नेपाल सरकारले डिजिटल मुद्रालाई कानुनी मान्यता दिने तयारी अघि बढाएको छ। अर्थ मन्त्रालयले नेपाल राष्ट्र बैंक ऐन संशोधनको मस्यौदा सार्वजनिक गर्दै भविष्यमा केन्द्रीय बैंकले आफ्नै डिजिटल मुद्रा जारी गर्न सक्ने बाटो खुला गरेको हो। यस संशोधन मार्फत नेपाल राष्ट्र बैंकलाई औपचारिक रूपमा डिजिटल मुद्रा जारी गर्ने अधिकार दिन खोजिएको छ। यदि यो प्रस्ताव पारित भयो भने नेपालमा केन्द्रीय बैंकद्वारा नियन्त्रित सेन्ट्रल बैंक डिजिटल करेन्सी CBDC लागू हुने सम्भावना बढ्नेछ। डिजिटल मुद्रा भनेको के हो त? यो डिजिटल करेन्सी जस्तो अनियन्त्रित प्रणाली होइन, बरु केन्द्रीय बैठकले नै जारी र नियमन गर्ने आधिकारिक डिजिटल रूपको रुपैयाँ हो। यसले नगद कारोबार घटाउन, भुक्तानी प्रणालीलाई छरितो बनाउन र आर्थिक पारदर्शिता बढाउन सहयोग गर्ने अपेक्षा गरिएको छ। डिजिटल अर्थतन्त्रतर्फ विश्व अगाडि बढिरहेको बेला नेपालले पनि त्यही दिशामा पाइला चाल्न खोजेको देखिन्छ। अब हेर्न बाँकी छ, कानुनी प्रक्रिया पुरा भएपछि नेपालमा डिजिटल रुपैयाँ कहिले र कसरी लागू हुन्छ। नेपालको आर्थिक प्रणालीमा यो कदम परिवर्तनको सङ्केत हुन सक्छ।